थर्काउँछु के म कस्तो मान्छे हुँ भनेर तपाईँले मलाई बुझाउन खोज्नु भयो होला। तपाईँको टिकटक अहिले कसले हेरिराख्नु भएको छ भने नेपालको सबैभन्दा कानुन विशेषज्ञले हेरिरहेको छ क्या। यो मान्छेहरूले भोलि तपाईँहरूलाई अध्ययन गरिरहेछ नि त, हाम्रो भिडियोलाई सबैले अध्ययन गरिरहेको छ, कुटेर हाल्न पाउने नियम छैन क्या म्याम। यो कुरा चाहिँ ढुक्क हुनु होला, कुट्ने अधिकार कुनै
उहाँको माछा कस्तो दामी छ नि है। Prince welcome, Sureshi welcome.
भन्दा अगाडि उहाँलाई बरु हामीले रोक्न सक्ने रहेछौँ भने हामी रोकिदिन्छौँ, हामीले छेक्न सक्ने मान्छे छेकिदिन्छौँ।
हजुर हजुर। एउटा कुरा सुन्नु, म भनेको त्यहाँनिर हेर्न गएको, म फुकाउँदै पनि छु आफ्नो शरीरलाई होइन। अनि मैले चाहिँ त्यो उपचार गरिरहेको बेलामा त्यो उहाँले चाहिँ कस्तो थियो भने अलिकति जोरी खोजेर पनि आइराख्नु भएको थियो, जो कुटाइ खाइराख्नु भएको छ उहाँनिर जोरी खोजेर पनि आइराख्नु भएको थियो है, छोरी एकछिन न।
हजुर
अनि त्यसले गर्दाखेरि उहाँले भिडियो हाल्नु भन्नुभएको पनि होइन, मैले खिचेको भिडियो म
म्याम, हजुरले हेर्नुभयो?
मैले हेरेर तपाईँलाई पर्सनल मेसेज पठाएको छु क्या म्याम, मेरो केही प्रब्लम छ, मलाई हजुरको लोकेसन दिनुहोस् न, म हजुरलाई भेट्न आउँछु भनेको छु।
हजुर, ए हस् हस् हस्,
भोलि हाल्ने जिम्मे हो, भोलि हाल्ने
हुन्छ म्याम, हुन्छ। यस्तो अब यस्तो छ, पहिला हामी फोन गर्छौँ आज, अनि आजसम्म उहाँ चाहिँ आजसम्म उहाँहरू सम्पर्क आउनु भएन भने अनि उहाँहरूलाई कुन कारबाहीमा लाने हामी लानुपर्छ।
कारबाहीमा लगिसकेको छ, यो उसमा गइसकेको छ, छानबिनमा गइसकेको छ।
छानबिनमा गइसकेछ।
उनीहरूले आफै लोकेसन ट्र्याक गरेर हेरेर समाउँछ क्या, अब केही गर्नु पर्दैन।
उहाँले खिचेको अरूले हाल्यो भने त्यसलाई नहटाउनु पर्ने नि।
हस् म्याम, हस् हस् म्याम, हस् हस् हस्। ल म्याम, अब म केही भन्न सक्दिनँ।
उहाँले भन्नु अरूले हाल्यो भन्नु
मैले तपाईँलाई अघि नम्बर मागेको कारण के हो भन्दाखेरि मैले यो सम्बन्धित निकाय आइजी साहबबाट पुगिसकेको छ, नेपालको प्रहरीका ठुलो निकायसम्म मैले आइजी साहबसम्म मैले भिडियो हालिदिएकै हुँ, मैले पठाइदिएकै छु उहाँलाई। भोलि तपाईँहरूलाई अप्ठ्यारो नपरोस् भनेर मैले भिडियो पठाइदिइसकेको थिएँ। तपाईँहरूले मलाई के गर्नुभयो भने मैले नम्बर माग्दाखेरि हाम्रो विधि विधानले यसरी उपचार गर्न पाउँछ, उपचार गर्न पाउँछ, मलाई अलिकति तपाईँहरूले गाली गरेको टाइपले मलाई भन्नुभयो, मैले पठाइदिएँ।
गर्नु न, तपाईँको ऊ गर्नु जे गर्नु
यो छानबिन हुनुपर्छ भोलिको दिनमा यस्तोले गर्दा।
होइन, सुन्नु न, मलाई बोल्न दिनु होइन सर। म आएको भनेको म मेरो कुरा राख्न पनि आएको हो होइन। म कुनै धामी झाँक्री कसैको पक्षको अथवा उसको कुनैको पक्षको मान्छे पनि म होइन, एउटा नर्मल सर्वसाधारण मान्छे हो, म आफ्नो गरी खाने मान्छे हो है। अब यस्तो यस्तो भइरहेको थियो भनेर मैले हालेको, हजुरहरूले त्यो हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। तपाईँहरूको एउटा युनियन छ, उहाँहरूको पनि युनियन छ। अब कस्तो हुन्छ भने नदेख्दा चाहिँ जे पनि गर्न पाइने, देख्दाखेरि चाहिँ सबै ऐन कानुन नियम लाग्ने भन्ने सवाल होइन नि त सर। त्यो हो के तपाईँहरू गर्नुहोस्, कहाँ जे गर्नुहोस्।
यो तपाईँले लेख्नु भएको शब्द होइन त यो मैले तपाईँलाई कति राम्रोसँग भनेको थिएँ, तपाईँले मलाई पहिल्यैदेखिबाट के भन्नुभएको थियो हेर्नुहोस् त, यस्तो यस्तो शब्दले। ल हेर्नु,
त्यसलाई मैले कुनै कुनै इगो हिसाबले केही लेखेको छैन, मैले चिनेको पनि त्यसो यो मेरो आफ्नो मान्छे पनि होइन।
होइन। तपाईँको तपाईँको मान्छेलाई जेसुकै गर्नुहोस्, तपाईँको बिरामीलाई जेसुकै गर्नुहोस्, तर सञ्जालमा आएर त्यसरी कपाल भूत ल्याएको चाहिँ तपाईँको त्यसरी हाल्न पाउँदैन क्या, तपाईँको कानुनले दिँदैन क्या।
मैले
यो कानुनले दिन्न क्या।
तपाईँको मान्छेभित्र जतिसुकै कुट्नुहोस् गर्नु, हामीलाई मतलबको कुरो होइन।
यहाँ सुन्नु न,
तपाईँले तर
तपाईँहरूले तरबारले हाने पनि हामीलाई के बाल भएन।
तपाईँले त्यो सञ्जालमा ल्याएर कपाल भूत ल्याएको अरूले भन्दाखेरि हामीले पनि भोलि मान्छे आउँदाखेरि हामीले कुटेर मारेछ भन्ने अरूलाई भ्रम नफैलाओस् भन्ने मात्रै खोजेको हो क्या। तपाईँहरूको मान्छे जेसुकै गर्नु हामीलाई के मतलब हो र?
ठिक छ,
तपाईँहरूले
यहाँ हेर्नु है,
जेसुकै गर्नु सञ्जालमा नहालिदिनुहोस् क्या,
चाहे उहाँले लहरा खोलामै बगायो, चाहे उहाँले तरबारै हानेर त्रिशुलै हानेर मार्यो,
हामीलाई के मतलब हो?
यहाँ मेरो कुरा सुन्नु न हजुरले,
त्यो हामीलाई सञ्जाल भनेको के हो त तपाईँको?
हो कि भन्नु न, मान्छेलाई
यहाँ सुन्नु न,
यो त तपाईँको अन्तर्राष्ट्रिय स्तरमा पुगिसक्यो।
कुटेको ओरेको मान्छेलाई सञ्जालमा हाल्न पाइन्छ?
तपाईँको त हिजो बेलुकादेखिबाट चाहिँ तपाईँको
सुन
उहाँको मान्छे यसो गरेर तर सञ्जालमा मान्छे कुटेको ओरेको हाल्न पाइएन नि त।
देशभरिको झाँक्रीहरूले हेरिसके, अरू झाँक्रीले कति असर पर्यो होला बिचरा ती कुट्दै नकुट्ने झाँक्री, चुप लाएर बस्ने झाँक्रीलाई।
मेरो
उसको मान्छे जेसुकै गर्नु तर
तपाईँ यस्तो बुझ्ने मान्छे हुनुहुँदो रहेछ।
एउटा
अघि मलाई त्यो गुरुको नम्बर दिनुहोस्, मैले त्यो अहिले म पठाइदिइहालिँदैन, पहिला त्यो गुरुको नम्बर दिनुहोस्, म सोध्छु के हो कुरा वास्तविकमा।
हजुर हुन्छ, म यहाँ सुन्नु, म हजुरलाई वाट्सएपमा नम्बर होइन, म फेसबुकको आइडी पठाइदिन्छु, मसँग नम्बर छैन होइन।
हजुर हजुर,
हजुर कसरी कुरा गर्नुहुन्छ गर्नु, किनभने त्यो म न यताको पक्षको न उताको पक्षको, त्यो मलाई त बिचमा ल्याउनु पर्ने काम।
होइन यहाँ सुन्नु न म्याम, मलाई पक्ष चाहिँदैन, मलाई पक्ष चाहिँदैन।
हजुर
हजुर जसुकै पक्ष भए पनि म पक्षको लागि लडेको छैन, म सिङ्गो धामी झाँक्रीको लागि लडिरहेको छु। मलाई पक्ष विपक्ष बनाउन नि पर्दैन।
ल्याउनु।
तपाईँहरूलाई मैले के भन्न खोजेँ, खबरदारी गरेको हो क्या, यस्तो गलत काम नगर्नुहोस्, यो खबरदार गरेको हो, बाहिर नहालिदिनुहोस् भनेर मैले खबरदारी मात्र गरेको।
बाहिर नहालिदिनुहोस् क्या।
तपाईँको टिकटक आइडीबाट चाहिँ यो फ्ल्याक्स भएको छ, भोलि तपाईँलाई पनि बोलाउँला, भोलि तपाईँ र हामी भेटौँला त्यहाँनिर बोलायो भने होइन। भोलि धामी झाँक्रीको विषयमा यहाँ कुरा उठ्ला नउठ्ला त्यो आफ्नो ठाउँमा छ। तर म चाहिँ के भन्छु भने आफ्नो जे जस्तो छ त्यो उपचार गरेको विधि विधान गरेको हाल्न पाइन्छ, तर यसरी कुटेको ड्याङ ड्याङ मान्छेको गालामा हाने, कपाल तानेर भूत लागेको, त्योले गर्दाखेरि त भोलि हाम्रो सिङ्गो माता झाँक्रीहरूलाई ठुलो असर पर्छ नि त म्याम। अब मैले चाहिँ किनभने मैले एक्सन किन लिएको भन्दाखेरि मैले देखि देखि मलाई 70-80 जना झाँक्रीले माताले फोन गरिसकेको छ। अनि फोन गरिसकेपछि म चुप लाएर किन हेरेर बसेको भन्ला होइन।
हजुर हजुर
त्यही भएर मैले चाहिँ यो भिडियो मैले पठाइदिएको प्रहरीलाई, मैले प्रहरीलाई म आफैले पठाइदिएको हो, छानबिन हुन्छ।
अब के गर्नु, अब मलाई कसरी बचाउनु?
के भयो भन्नु त गुरु?
अलिकति रक्सी खाएको मान्छे थिएन त्यहाँनिर,
हजुर
त्यसलाई चलाएको अलिकति
भाइ भाइ ओ भाइ ओ भाइ, अर्को मोबाइल दिनु,
काटिहाल्नु ल त छिटो फास्ट। अब त्यो काटेर पनि केही हुँदैन, किनभने अरूले हालेको छ नि त कपी।
होइन होइन, म यहाँ गुरुसँग बोल्दैछु होइन गुरु।
अर्को मोबाइल दिनु। होइन
हजुरले अब क्लियरिफिकेसन दिनु होला, त्यो भन्न मिल्छ गर्न मिल्छ होइन।
त्यो गुरुलाई मसँग जोडाइदिइहाल्नु, मोबाइल दिनु, अर्को मोबाइल अर्को जोडाइदिनुहोस्। यो कुरा माथि पुगिसकेको छ है, यो कुरा माथि पुगिसकेको छ। भोलि गुरुलाई पनि अप्ठ्यारो नपरोस् बिचरा, उहाँले आफ्नो कर्म कामले गर्नुभयो होला, तर सामाजिक सञ्जालमा चाहिँ त्यसले गर्दा गलत अफवाह फैल्यो क्या।
कुटेको देख्दा भनेर उता भनेपछि त हाल्नु
मैले किन नहालेको?
मेरो नम्बर त्यो गुरुलाई दिइहाल्नु त, मेरो नम्बर दिनु त त्यो गुरुलाई,
हुन्छ गुरु, म यहाँ हेर्दैछु ल।
अब त्यो चाहिँ अब मिलाइदिन्छ, के गर्नु त्यो त मिलाइदिन्छ।
हस् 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 हस्।
त्यो गुरुलाई मेरो नम्बर दिनुहोस् त, नम्बर दिनुहोस् त। हामीले गर्न सक्ने ठाउँमा हामी गर्नेछौँ, अब हामीले गर्न नसक्ने कुरा त गर्न सक्दैनौँ, त्यो गलत कुरा हो। गुरुले माफ माग्नै पर्ने हुन्छ यो कुरामा।
हजुर हजुर नानी छोरी नगर न बेटा एकछिन।
माथि कुरो गएपछि फेरि टेन्सन बनाइदियो, सबैको बेइज्जत हो नि त यार यो कुरा त।
होइन, त्यसो गर्न पाइएन, होइन भित्र त्यसो गर्नु
होइन त्यस्तो गर्नु भन्दा पनि उसले हालेको गरेको कुरा ठिक होला, तर त्यहाँनिर बुझाइ नराम्रो भयो नि त अरूमा।
त्यो खिचेर हालिदिने मान्छे त्यो नराम्रो भएन।
अरू त्यो अब।